नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियोबाट डिभी लटरीको नतिजा हेर्नको लागि चाहिने कन्फर्मेसन नम्बर यदि हराएको छ वा तपाईले बिर्सिनु भएको छ भने यसलाई कसरी रिकभर गर्ने भन्ने बारे यो भिडियोबाट जानकारी गराउँदैछु। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईले यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सपोर्ट गर्नुहोला। सब्स्क्राइब गर्नको लागि भिडियोको मुनि रातो बटनमा सब्स्क्राइब लेखिएको छ, सोही बटनलाई क्लिक गर्नुहोस्। आगामी दिनहरूमा पनि तपाईको लागि उपयोगी भिडियोहरू यस युट्युब च्यानलमा लिएर आउने नै छु। उक्त भिडियोहरू प्राप्त गर्नको लागि सब्स्क्राइब बटनको छेउमा एउटा बेल आइकन पनि देखिन्छ। बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन अन राख्नुहोला। यदि तपाईले नोटिफिकेसन अन राख्नुभयो भने यस युट्युब च्यानलमा अपलोड गरेका नयाँ भिडियोहरूको जानकारी तपाईले इमेल मार्फत प्राप्त गर्नुहुनेछ। आफूले बिर्सिएको वा हराएको कन्फर्मेसन नम्बर पुनः प्राप्त गर्नको लागि सबैभन्दा पहिले युएस डिपार्टमेन्ट अफ स्टेटको यो वेबसाइट खोल्नुपर्ने हुन्छ। यो वेबसाइट खोल्नको लागि एड्रेस बारमा dvlottery.state.gov गरेर लगन गर्नुहोस्। अब यो वेबसाइट खुल्नेछ। कन्फर्मेसन कोड पुनः प्राप्त गर्नको लागि यहाँ चेक स्ट्याटस भनेको छ, यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिसकेपछि अब एउटा अर्को पेज खुल्छ। त्यसपछि कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ फर कन्फर्मेसन नम्बर, यसमा क्लिक गर्नुहोस्। आफूले बिर्सिएको कन्फर्मेसन नम्बर प्राप्त गर्नको लागि। त्यसपछि यहाँनिर लास्ट फ्यामिली नेम भनेको छ, यो भनेको अन्तिम आफ्नो नाम अथवा थर राख्नुपर्ने हुन्छ। जस्तै कृष्ण कुमार लिम्बू नाम छ भने लिम्बू चाहिँ लास्ट नेम अथवा फ्यामिली नेम हो, यसरी टाइप गर्ने। त्यसपछि फर्स्ट नेम भनेको छ, फर्स्ट नेम भनेको पहिलो नाम, जस्तै कृष्ण कुमार लिम्बू हो भने कृष्ण चाहिँ पहिलो नेम हुन्छ। त्यसपछि अब मिडल नेम भनेको छ, मिडल नेम चाहिँ अब कसैको हुन्छ कसैको हुँदैन पनि। यदि माया, कुमारी, बहादुर जस्तो छ भने तपाईले यहाँ राख्नुपर्ने हुन्छ। यदि छैन भने नो मिडल नेममा यसमा क्लिक गरिदिनु पर्ने हुन्छ। यदि छ भने जस्तै कुमार हो भने तपाईले यसरी कुमार भनेर राख्नुहोस्, तपाईको मिडल नेम जे छ सोही राख्नुहोस्। त्यसपछि स्क्रोल डाउन गर्नुहोस्। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ date of birth. Date of बर्थमा सनमा राख्नुपर्ने हुन्छ, मन्थ छ। अब सुरुमा तपाईले फर्म भर्दाखेरि जुन राख्नुभएको छ अथवा आफ्नो डेट अफ बर्थ राख्नुहोस्, त्यसपछि बर्थ, त्यसपछि अब इयरमा पनि राख्नुहोस्। त्यस पश्चात इमेल एड्रेस माग्नेछ। तपाईले सुरुमा फर्म भर्दाखेरि जुन इमेल एड्रेस राख्नुभएको थियो सोही इमेल एड्रेस यहाँनिर प्रोभाइड गर्नुपर्ने हुन्छ। यदि तपाईले गलत इमेल एड्रेस राख्नुभयो भने तपाईले आफ्नो कन्फर्मेसन नम्बर पाउनुहुन्न। यसरी इमेल एड्रेस टाइप गरिसकेपछि अब अथेन्टिकेसन भनेको छ, यहाँनिर क्लिक गर्नुहोस्। यहाँ माथि जे देखाएको छ सोही टाइप गर्नुहोस्। यहाँ क्यापिटलमा एम छ, त्यसपछि 3 छ, ई छ, डी छ, जे र 5 छ। यसरी टाइप गरिसकेपछि अब यहाँ सबमिटमा क्लिक गरिदिनुहोस्। सबमिटमा क्लिक गर्न साथ तपाईले बिर्सिनु भएको तपाईको कन्फर्मेसन कोड यसरी आफै आउनेछ। त्यसपछि लास्ट नेम पनि यहाँनिर आफै आउनेछ, सबै कुराहरू यहाँनिर आउनेछ र यहाँ अन्तिममा जानुहोला, तपाईको डेट अफ बर्थ पनि यहाँनिर आफै नै आउनेछ। त्यसपछि तपाईले फेरि आफ्नो नतिजा थाहा पाउनको लागि अथेन्टिकेसन यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। यहाँ जे देखाएको छ सोही टाइप गर्नुपर्ने हुन्छ। यहाँ क्यापिटलमा एक्स, ए, भी र 5 छ। त्यसपछि यहाँ सबमिटमा क्लिक गरिदिनु पर्छ। यसमा सबमिटमा क्लिक गरिसकेपछि अब आफूलाई डिभी परे नपरेको यहाँबाट थाहा पाउन सकिन्छ। यहाँनिर ह्याज not been selected भनेको छ, मलाई चाहिँ डिभी परेको छैन। यदि परेको छ भने तपाईँले यहाँनिर आफू सेलेक्ट भएको जानकारी पाउन सक्नुहुन्छ। यसरी तपाईले सजिलैसँग बिर्सिएको वा हराएको डिभी कन्फर्मेसन नम्बरलाई पुनः प्राप्त गरेर आफूलाई डिभी परेको छ छैन थाहा पाउन सक्नुहुन्छ। आजको यो भिडियो यति नै। यो भिडियो हेरिसकेपछि तपाईले आफ्नो कन्फर्मेसन कोड सजिलैसँग रिकभर गर्न सक्नुहुन्छ भन्ने मलाई लागेको छ। यस भिडियोलाई लाइक गरेर सपोर्ट गर्नुहोला। साथै यस युट्युब च्यानललाई अझै सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। आगामी दिनहरूमा पनि यस्तै खालका नयाँ भिडियोहरू लिएर आउने नै छु। उक्त भिडियोहरू प्राप्त गर्नका लागि सब्स्क्राइबको छेउमा एउटा बेल आइकन पनि देखिन्छ, बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसनलाई पनि अन राख्नुहोला भन्दै यो भिडियोबाट छुटिन्छु। नमस्कार।